गाइज, यस्तै त प्रविधि आइसक्यो कि ल। आफैले गिटी उठाउने, आफैले बाला उठाउने र आफैले सिमेन्ट उठाएर आफैले घोलेर चाहिँ टक्क जहाँ ढलान गर्नुपर्ने त्यो ठाउँमा पुर्याउने गाइज। ल,
यो त आफैले आफैलाई कुरी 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 भन्नुपर्ने हो खासमा भन्ने हो भनेदेखि।
Welcome to my channel। ल, म चाहिँ आज मरिन डाँडीको यात्रामा छु होइन। आज एक्लै छु। आज घाम दह्रो लागिरहेको छ है गाइज, हेर्न सक्नुहुन्छ। मौसम आज पुरै प्लेन छ होइन, बबाल भइसकेको छ, बबाल मौसम छ होइन। ल, हेर्न सक्नुहुन्छ। ल, म चाहिँ आज लाग्दैछु मरिनको यात्रा। यो चाहिँ मेरो लङ यात्रा होइन कि, मेरो चाहिँ एकदम सर्ट यात्रा हो होइन। किनभने म 15-20 मिनट आधी घन्टामा पुग्ने भनेपछि छोटो हो यात्रा होइन। यो चाहिँ मिलन चोक, पहिला त्यहाँ ठुलो बर र पिपलको रुख थियो, सबै काटेर अहिले बाटो बनाइसकेको छ होइन। त्यहाँ सक्नुहुन्छ दामी मौसम। उसले बाटो छेक्नु खोज्दैछ है, के गर्न आँट्या हो। ल गाइस, मदन भण्डारी राजमार्गको बाटो हो, बबाल छैन त। यो चाहिँ हेटौँडा जाने बाटो, हेटौँडा हुँदै काठमाडौँ पनि हुँदै बाटो है। यस्तो दामी भ्यू छ नि, हरियाली त्यस्तै फाँटमा होइन, रोड साइड पनि हरियाली त्यस्तै छ, राम्रोसँगले मौसम त्यस्तै प्लेन भइरहेको अवस्था छ होइन। सक्नुहुन्छ। यो बाटो चाहिँ अस्ति नै केही मर्मत गरी टोपलेको थिएँ, फेरि अहिले छोडेछ होइन, किन छोड्यो थाहा भएन। यस्तो घाम चलेको अनुसार यो कुन बेला पानी चाहिँ पर्छ होइन, यति डेन्जरले पानी पर्छ नि गाइस, थाहा छैन होइन। थुप्रै दिन भयो पानी नपरेको, घाम मात्रै लागिरहेको अवस्था छ। हेरौँ कुन बेला पर्छ फेरि पानी राम्रोसँगले। ल दामी, यस्तो दामी। यहाँ चाहिँ पुरै हिलो पानी जमेर पोखरी जस्तो भएर बसिरहेको छ पानी जमेर। तर यो बाटो नि बवाल छ है, बवाल। धान चाहिँ सबै फाँटतिर हरियो भइसकेको अवस्था छ होइन, हेर्न सक्नुहुन्छ। हरन लाउँछ अटोले पनि के हो, ठुलो गाडीले जस्तो ट्याङ ट्याङ पारेर, ट्याङ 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 पारेर लगाइरहेको छ हरन। अहिले पुल आइपुग्यो, हेर्न सक्नुहुन्छ। फाँटको दृश्य दामी छ है गाइस, भ्यू चाहिँ ल बब्बाल बब्बाल। छोटो यात्रा छोटो भिडियो है त। आधुनिक नमुना बोर्डिङ स्कुल यहाँ त्यस्तै छ। जो अलि सम्पत्तिवाला छ उसलाई चाहिँ अलि सम्पत्तिको झन् लोभ लाग्दो रहेछ होइन। त्यस कारणले गर्दाखेरि यो जग्गामा किचलो, यो जग्गा तिनलाई नै किचलो भएर सायद यो बाटो नबनाइ हुनुपर्छ होइन हाम्रो बुझाइमा। नत्र अन्त पनि यहाँ चाहिँ नबन्नु कारण के त भन्दाखेरि त्यही नै हो है। हेर्न सक्नुहुन्छ गाइस बाटोको अवस्था। यो त आफैले आफैलाई कुरी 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 भन्नुपर्ने हो खासमा भन्ने हो भनेदेखि। कस्तो कुरी कुरी नबन्या हो। आफ्नै घर अगाडि त्यस्तो धुलाम्मे बाटो, धुलाम्मे हिलो, खाल्टाङ खुल्टुङ बाटो हुँदाखेरि मान्छेलाई कस्तो सन्तोक लाग्यो हो। अरूको घर वरिपरि चाहिँ चिल्लो पिच गरेको बाटो छ, उनीहरूको घर वरिपरि चाहिँ यस्तो बाटोको अवस्था छ हुँदाखेरि पनि कस्तो मान्छेलाई अगाडि नलायो हो होइन। अलिकति सोध्नु पर्ने मान्छेले तर सोध्दो रहन्छ गाइस। ला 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 ला। यो त क्लिन बाटो, क्लिन बाटो, क्लिन मौसम देख्न सक्नुहुन्छ गाइस। ल खुल्ला मौसम भने यो हो नि त, खुल्ला मौसम भनेको देख्न सक्नुहुन्छ। चोकमा पनि यस्तो छ अवस्था, जहाँ बस्ती छ त्यहाँ चाहिँ यति बिजोग छ है। ल देख्न सक्नुहुन्छ, जहाँ बस्ती त्यहीँ मस्ती बनाएको छ, देख्न सक्नुहुन्छ। ल जहाँ चाहिँ बस्ती छ झन् त्यहीँ चाहिँ बाटो सम्पन्न हुन सकेको छैन है त। देख्न सक्नुहुन्छ बाटो मर्मत भइरहेको छ जस्तो छ यहाँ चाहिँ। ल यहाँ चाहिँ पुरै बाटो ढलान भइरहेको अवस्था रहेछ, जाममा परियो है त। ल एकछिन भने पनि देख्न सक्नुहुन्छ गाइस, यस्तै त प्रविधि आइसक्यो कि। ल आफैले गिटी उठाउने, आफैले बाला उठाउने र आफैले सिमेन्ट उठाएर आफैले घोलेर चाहिँ टक्क जहाँ ढलान गर्नुपर्ने त्यो ठाउँमा पुर्याउने है गाइस। ल यस्तो प्रविधि आइसक्यो, ल देख्न सक्नुहुन्छ।
त्यो उकालोको ढलानमा चाहिँ मान्छे धेरै यात्रुहरूले सास्ती भोग्नु परेको थियो भनेदेखि होइन, जस अब चाहिँ ढलान ल भइसक्नु लागेको छ होइन, त्यही खुसी लाग्यो गाइस। बिस्तारै त्यसै गरी अगाडि पनि गएर ढलान पिच गर्दै जान्छ होला भन्ने लागेको छ होइन। ल जे होस् त्यो उकालो चाहिँ ढलान गर्नु भ्यायो, लगभग लगभग भन्दा नि हुन्छ। म चाहिँ ओह्रालो लाग्दैछु खट्टाहरूको। आइपुगेँ अहिले मरिन ड्राइभरसँग। ल देख्न सक्नुहुन्छ बाटोको अवस्था है। अहिले यस्तो मरिन चाहिँ धुलो उडाएको छ होइन, भरे झन् के हुने हो, कस्तो अवस्था हुन्छ, धुलोले हेरि नसक्नुहुन्छ यति बाटो होइन। यो काम सम्पन्न गरिदियो भने चाहिँ बाटो पनि पिच हुन्थ्यो, ढुक्क हुन्थ्यो होइन। अब यो कामै होला पत्र देख्न सक्नुहुन्छ। आमामा उफारेको। ड्राइभरसँग अवस्था यस्तो छ है गाइस। बाटो लास्टै खत्तम, बाटो साह्रै नाजुक छ, देख्न सक्नुहुन्छ। ल दामी दामी मौसम चाहिँ दामी बबाल गाइस। खोला पनि यस्तो क्लिन छ नि, यस्तो क्लिन छ नि खोलाको पानी होइन, यस्तो बबाल छ नि माथि होइन गाइस, हेरेर खाम खाम लाग्दो पानी छ क्या।
हो यार, मौसम पनि क्या बबाल यार गाइस। ल म चाहिँ यो अगाडिबाट माथि लाग्नुपर्ने हुन्छ है, यहीँबाट अगाडि लाग्नुपर्ने हुन्छ है गाइस। ल म चाहिँ यही बाटो माथि लाग्छु। अब आइपुग्नु लाग्यो, म सामान लिएर जाने ठाउँ है त। ल गाइस, अब यताको बाटो चाहिँ कस्तो छ अब हेरौँ होइन, कस्तो छ, कतिको खोल्या छ बाटो। आहा, ल चाहिँ गाइस, बादल अवस्था, बादल मौसमको अवस्था, बादल दामी छ है। आइपुग्नु लागि होइन, अब एक घुम्तीमा फ्याट्टै पुगिहाल्छु होइन। हेर्नु सक्नुहुन्छ बाटो चाहिँ साँगुरो पारा ढलानै गरेर लगाएको छ बुढाले होइन। माथि रिसोर्ट खोल्दैछ नि त, त्यही भएर यहाँनिर चाहिँ मरिन ड्राइभर छन्, सरी ड्राइभिङ सेन्टर होइन, मरिन ड्राइभर छन् चाहिँ। ल यहाँ अस्ति नै ढलान गरेको थिएन, यहाँ पनि ढलान गरिसकेको छ होइन। पुरै कम्पाउन्ड घेरेर चाहिँ खतरा बनाइसक्यो बुढाले तर। यहाँ चाहिँ गेट सेट बनाएर बुढाहरूले होइन दामी बनाइसकेर छ है त। ल गाइज म चाहिँ आइपुगेँ है त। ल गाइज म चाहिँ आइसकेको छु होइन। ल देख्न सक्नुहुन्छ यो चाहिँ रिसोर्ट बनाउँदैछ बुढाले होइन। अस्ति नै मैले सिमेन्ट लिएर आएको थिएँ यो रिसोर्टको लागि चाहिँ होइन। भवन त बनिसकेको छ, बाटो साटो यसो कमान सामानको लागि चाहिँ एकदम बनिराखेको छ तीव्र गतिमा होइन। ल देख्न सक्नुहुन्छ मैले चाहिँ लिएर आएको सामान यो पाइप र सिमेन्ट। भिडियो कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। ल लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु। यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु ल गाइज।